राख्नु भएको यहाँ र वार्ड अध्यक्षले पनि सहयोग गरो, सबै चिज एकदम बनाउनु राम्रो काम हो भनेर हामीले यो सुरुवात गरेको हो।
यो कतिको बन्छ भन्ने विश्वस्त हुनुहुन्छ?
एकदम हामी बनाउँछौँ, हामी यसमा युवा छौँ र वार्ड अध्यक्ष पनि युवा हुनुहुन्छ, वार्ड अध्यक्षले पनि सहयोग गरेको छ हामीलाई, हामी युवाले बनाउँछौँ। म यसको ग्यारेन्टी लिन्छु यो घर बन्छ।
यसमा यो सामुदायिक भवन बन्दाखेरि यहाँ स्थानीयहरूको के योबाट लाभ हुन्छ?
हाम्रो स्थानीयहरूको यो लाभ हुन्छ कि हामीलाई कसैले अब 10 जनाले हामीले बैठायो भने ठाउँ छैन, बैठ्ने ठाउँ सबैको क्लोजिङ भइसकेको छ। एउटा कुरा त्यो भयो। अर्को कुरा के भयो भने हाम्रो जस्तै अब बिहा शादी भयो भने त्यहाँ पनि कुनै 10 जना मरमेजमान आउँछ हाम्रो समाजमा भन्छ नि, त्यसलाई बस्ने ठाउँ छैन, त्यो बस्ने ठाउँलाई पनि यो उपयुक्त हुन्छ, त्यही भएर हामी बनाइरहेको छौँ।
नमस्ते, परिचय हजुरको?
नमस्ते, धन्यवाद। मेरो नाम रामनारायण राई, पेसाले म शिक्षक हुँ।
स्थानीय हुनुहुन्छ। यो भवन यहाँ बन्दाखेरि स्थानीयहरूको योबाट फाइदा के हुने हो?
हजुर, अब यो ग्रामीण भेगको एउटा दुर्गम क्षेत्रमा पर्ने गाउँ हो। यसमा खास गरी पहिला धनी व्यक्तिहरू थिए। अब त्यस धनी व्यक्तिहरूको ठुल्ठुला दलानहरू हुन्थ्यो, त्यसमा बराती भनिन्छ नि हाम्रो तराईतिर, बराती राख्ने गरिन्थ्यो। अब दलान कसैको घरमा छैन। अब त्यो उसले गर्दाखेरि अब दलानको काम पनि हुने भयो। सर्वसाधारण जनतालाई यसरी घरदेख दलान, यस्तो गाउँको एउटा निकास बाहिर उत्तरतिर हुने भएकोले सबैलाई यसो बस्ने उठ्ने एउटा चौतारीको काम पनि यसले गर्ने भएको हुनाले यो एकदम राम्रो काम भइरहेको छ। यसको लागि उपाध्यक्षजीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।